हे हजुरले भन्नुभयो राम्रो छ, भन्नुभयो राम्रो छ, यति कुरा पिरती हाम्रो छ, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। पञ्चे बाजा बजेको सुनेर, बजेको सुनेर आउन माया झ्याल ढोका थुनेर, वनकै काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। नमस्कार छ है, मेरो नमस्कार छ। मेरो बाबु नानीहरू, ज्वाइँ चेलाहरू, सबै सम्धा सम्धिनीहरूलाई पनि नमस्कार छ। मेरो अब धेरै धेरै भेटघाट हुने उद्देश्य थिए। मेरो भाइ नानीहरू छोराछोरीहरूसित पोखरादेखिको आउनु भएको छ यहाँ गोर्खामा। अब अरू कुरा त के भनौँ र, अब सही लखनहरू भनेको अब पृथ्वीनारायण शाहको भन्ने कुराहरू अब सबै मेरो छोराले भनिसकेको छ। अब के हुन्छ भन्ने कुराहरू अब त्यसमा अब यो पहिला पहिला सुरुमा अब पञ्चे बाजाहरू, नौमती बाजाहरू कसरी बज्छ भन्ने कुराहरू अब त्यसमा पुरानो पुरानो के अरे चलनदेखिको चाहिँ अब यो पहिला सुरुमा कसरी बाजा बजाउने, यो के अरे बिहामा जाँदा कसरी बजाउने, बेलुकामा कसरी बजाउने, बिहान अब कुखुराको भाले बास्दाखेरिमा बजाउने भाका है भन्थे। मेरो पनि जिजु बाजुहरूले उहाँले नसिकाउनु भए भएदेखि मैले कसरी जान्ने थिएँ होला। बुढोपाका अब चाहिँ हैसियतले पनि अब हजुरबाउहरूको पालादेखिको चाहिँ त्यसमा अब हामीहरूले चाहिँ सिकेको कलाहरू अब पहिला सुरुमा गएर चाहिँ बेलुका अब बिहामा जाने हो आज ल है भन्थ्यौँ, बेलुका जाने, बेलुका साँझमा गएर बजाउने भाकाहरू त्यो तरिकाको विषय। अनि त्यसपछि गएर अब खानासाना खाने, अनि त्यसपछि गएर ल अब फेरि रमरस गर्ने, त्यसको बेग्लै भाका हुन्छ। त्यसमा अब ल अब आराम गर्ने भनेपछि बिहान आराम गरिसकेपछि बिहान तब अब जमानामा अब हजुरबाको पालामा त अब 3:30 बजे उठ्ने हो। पहिला पहिला दुलही अन्बाएर ल्याउँदाखेरिमा यताबाट नि पञ्चे बाजा नौमती बाजा बजाउँदै गएको हुन्छ, उताबाट नि नौमती बाजा बजाउँदै आएको हुन्छ। उताबाट पनि हजुरको अब यो नरसिंहा बाङ्गो पारेर बजाएको हुन्छ। हामीले पनि अब जसरी नै अब यसै यस्तो नरसिंहाहरू यसरी बाङ्गो पारेर हामीले बजाएको हुन्छौँ। अनि जसले अलि लामो टाइमसम्म बजाएको हुन्छ उसको जितबाजी हुन्थ्यो, उसको जितबाजी हुन्छ। त्यो जितबाजी भइसकेपछि यसले हामीलाई चाहिँ के अरे हामीलाई यसलाई जित्न सकेनौँ, अब यसलाई कसरी चाहिँ जितबाजी गर्ने त भनेर मोटो बुद्धि निकालेर झगडा लडाइँ गर्न थाल्थे। अब त्यसपछि हेर्नुहोस् त्यो बेलामा कस्तो नराम्रो भने अब अर्काले अनुभाएर ल्याएको दुलैलाई खोसेर लाने चलन पनि थियो त्यतिखेर। ल हेर्नुहोस्, अब त्यो अर्काले अनुभाएर ल्याएको दुलै लिएर गएर कहाँ चाहिँ के गरौँला भन्ने हो त है, त्यो कस्तो जमाना हो त्यो भने। अब जितबाजी हुनलाई बाजा बजाउनमा जसले लामो समयसम्म नरसिंहा बजाइरह्यो त्यसले जित्थ्यो हजुर, त्यसले जित्थ्यो। अनि त्यसमा जितिसकेपछि योसँग हामी के कमीहरू बाजा बजाउनपट्टि नसकेर मुटपेल गरेर लडाइँ गर्नपट्टि लाग्थे। हेर्नुहोस्, लडाइँ गर्नपट्टि लाग्थे। अब त्यसमा बन्दुक भरेर लाने तपाईँको त्यो डड्याङ डड्याङ, जसले एउटाले 8 नाल लगाएको थियो भने त्यतिखेर एउटाले बढी गरेर लिएर जान्थ्यो, 9 नाल बन्दुक लिएर जान्थ्यो। ए उसले त 9वटा नाल ल्याएर रहेछ भने हामी के कम्ती भन्ने चलन पनि थियो त्यसमा। त्यसमा खालि लडाइँ लडाइँको चाहिँ चलन हुन्थ्यो हजुर। भने अब यो पुरानो जमानाको कुरा बोलेँ मैले, अहिलेको जमाना त त्यो छैन हजुर। अब यसो ध्यान दिएर चाहिँ बुझ्नेमा पनि अब त्यो कुराहरू कुनै कुनै ठाउँमा त आउँछ यस्ता कुराहरू, बुझिराख्नु होला। मेरो नाम नन्दबहादुर परियार, गोर्खा गोनपा 8, कटेल डाँडा बसाइ मेरो। यसलाई आवाज राम्रो गर्न पानी हाल्नुपर्छ।
बाबा गाईको छालाबाट बनेको रे बाबा।
गोरुको, यो गोरुको छाला, गाईको, पाडाको, भैँसीको हुँदैन यो।
ए गोरुको? ए।
हुन्छ, गोरुकै चाहिन्छ।
गोरुकै चाहियो है।
ल हान त बाबु, चेक गर त।
हस् त हजुर, अब म अब पञ्चेबाजा त बजाइयो हजुर, यसो एउटा गाना पनि गाइदिउँ कि भनेर चाहिँ यसो मन लागेको, रहर लागेको हजुर। हस् त म गाउँछु है। पञ्चेबाजा बजेको सुनेर, बजेको सुनेर आउन माया झेल ढोका थुनेर, वनकै काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। फेरि पनि सुन्न मन लागेछ भने भन्नु होला, म पनि फेरि पनि गाइदिन्छु एउटा गीत र पनि है। अझ नाच्न गाउन पनि भइरहेछ है।
ल ल ल, एउटा हजुरले गाइदिनु, नाच्ने मान्छेले गीत झिक्छ।
मायासित भेट भयो आकारमा, भेट भयो आकारमा, भाग्यले नि के लेख्यो खपरमा, वनकै काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
गाउनु पर्यो?
गाउनु पर्यो।
ए घुम्दै फिर्दै गोर्खामा आयो, गोर्खामा आयो, आफ्नो जाति सबैसँग भेट भयो, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनलाई भए नि, मेरो माया जुगैभरिलाई।
यति धोको थिएन मलाई, थिएन मलाई, हजुरसित हाँसेर बोल्नलाई, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
बालक
ब्याटलै होला जस्तो पो भयो त।
आउँदैन क्या त्यसरी।
भाइ एउटा
ल फेरि एउटा खतरनाक।
ल
आउँदैन नि त। कुन भाका गाउने र?
जुन भएको भए नि हुन्छ, रेलै सलल त जहाँ पनि चलेको छ, आउला नि है, आउँछ नि।
हो?
च्यालेन्ज।
ए हजुर हाम्रो भेट भयो हुन त, भेट भयो हुन त, भोलिदेखि पर्ने भरुन त, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनलाई भए नि, मेरो माया जुगैभरिलाई।
हे हजुरले भन्नुभयो राम्रो छ, भन्नुभयो राम्रो छ, यति कुरा पिरती हाम्रो छ, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हुन्छ जहिले नि, भेट हुन्छ जहिले नि, मन खोलेर नबोल्ने कहिले नि, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनलाई भए नि, मेरो माया सधैँभरिलाई।
माइको थाना सुनाइको गजुरा, सुनाइको गजुरा, भेट भयो होला थाहा पाइन हजुर, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। अब एउटामा बिदा गर्ने है।
ए हो,
हजुर भन्नुहोस् होइन, अब कहाँ कहाँको प्लान छ होइन, गाइरहनु हुन्छ दिनैभरि यतिकै भएर रातैभरि यतिकै हुन्छ। दोहोरी गाना त यस्तो ए झन् मिठो मिठो आउँदै जान्छ।
भनेपछि बाले गाएर इन्ड गर्नु पऱ्यो।
मेरो गीतमा इन्ड हुन्छ?
कसको गीतमा इन्ड हुन्छ मलाई थाहा भएन।
मलाई गीतै आएन कि।
गीतै आएन?
एक्लै हुँदा आउँछ।
हजुर
ठिकै छ, हजुरले इन्डिङ गरिदिनु सन्देश अब।
हो।
घाम लाग्यो दिलमुनि घमाइलो, दिलमुनि घमाइलो, समय सालमा गरौँला रमाइलो, वनको काफल वनकै चरीलाई, हाम्रो माया दुई दिनको भए नि, हजुरको जुनीभरिलाई।
गजब। ल खोइ क्ल्याप, कोहीले पनि क्ल्याप बजाएन नि त। जेम्स
भयो।
कुन गीत बोल्नुहुन्छ?
हाम्रो नेपालमा त्यही हुन्छ, सबैले गाउनु पऱ्यो है।
ल ओ ल, यो गीत गाएको सबैहरूलाई धन्यवाद भनेर।
गाएकै थाहा छैन मलाई।
गायकको नाम भन्नु पर्दैन।
गाइदिउँ। ए अब गाएँ। घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई, सुख दुःख भनु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ नमर मेरो तन अहिले यहाँ भए नि, मनभरि सानानी हुँदैछ हाम्रो नेपालमा, प्यारो नेपालमा। भयो बाबा, नगाउने।
ल ल ल ल चुप ल।
सुरुबाट हजुर।
सुजो सुजो सानीमा खै ल।
भयो। Yeah, no more tensions, लाइफले बनाए टेन्स, जति गरियो पास्टमा सब चिज, सोच्दा लाग्छ सिगरेट, आफ्नै टाढा गए पास्टमा गरियो कति मिस्टेक्स, जे भयो भइहाल्यो, I'm moving to next steps. बिहान उठ्दा मैले भोलि के लाग्छ सपना, बाटो छ लामो अझै नै पुगेको छैन आधामा, उमेर 20 केसी शब्द केसी बुझ्छस् तैँले भूमिका, बेलैमा घर चिन पछि फर्किने मौका नमिल्ला, जब चेप्छ काँधले सौको ऋणले देख्छस् त्यही बेला बाउको बिहे, सम्झन्थिन् आमाले तर बाल नदिए आफ्नै तालमा हिँडे, सल्काउँथे साथीभाइ धुवासँगै आफ्नै भविष्य, कति चाहिँ उडिरहेछन् कति चाहिँ सधैँलाई उडी गए, म भने त्यहीँ छु त्यही गलीमा अझै नि अल्झिरहेको छु, अँगाले सङ्गीत बेला र मौका पर्खिरहेको छु, अझै नि खोट छ ममा त्यो कुरा पनि म बुझिरहेको छु, कसरी गर्ने सब चिज बिस्तारै म पनि सिकिरहेको छु, सिकाउँछ जिन्दगी भोक र कटकटे नोटले, बुझाउँछ जिन्दगी आफ्नैले दिएको चोटले, रुवाउँछ कहिले क्या आधी रातमा आउने सोचले, गिराउँछ सबको अघि टाउकोमा भएको ऋणको बोझले, आफैलाई दोष दे यदि जोसले पनि उठाए औला, सुधार्नु बानीलाई अरूलाई भन्नु पहिला, घमण्ड चुर चुर हुन्छ फुर फुर भए हावामा, बेलामा दिमाग पुरा जिन्दगी चल्दैन आशामा, नो मोर टेन्सन्स लाइफले बनाइ टेन्स, जति गरियो पास्टमा सब चिज सोच्दा लाग्छ सिगरेट, आफ्नै टाढा गए पास्टमा गरियो कति मिस्टेक्स, जे भइहाल्यो, I'm moving to next steps. Yeah भाइ।
वाह कति झकास।
हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? पक्कै पनि मन पर्यो होला। आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। उहाँले नौमती बाजाको बारेमा सम्पूर्ण जानकारीहरू दिइसक्नु भएको छ। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा पुनः भेटिने बाचासहित म पनि बिदा माग्छु। हस्, धन्यवाद, बाई बाई।